हेलो नमस्कार सम्पूर्ण साथीहरुमा, म बीआर राई आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु यो युट्युब च्यानलको सहारा मार्फत Korean class all in one in Nepali language BR Rai YouTube च्यानलबाट मैले तपाईहरुलाई केही दिन अगाडिदेखि केही कोरियन बेसिक क्लासहरू सिकाउँदै आइरहेको छु र कोरियन बेसिक क्लास सिकाउने क्रममा मैले तपाईहरुलाई पार्ट पार्ट गर्दै धेरै कुराहरू चाहिँ सिकाइसकेको छु। यदि हेर्दै हुनुहुन्छ भने तपाईहरुले पनि केही कुराहरू सिकिसक्नुभयो होला भन्ने मलाई पनि लागेको छ र मैले तपाईहरुलाई हरेक कुरा सिकाउँदै आइरहेको छु र सिकाउने क्रममा मैले यी पार्ट बाई पार्ट गर्दै हालेको छु र योभन्दा अघिल्लो पार्टमा मैले तपाईहरुलाई चाहिँ Sino Korean number, use of Sino Korean number र कोरियन काउन्टिङ वर्ड मैले तपाईहरुलाई सिकाइसकेको छु भने आज म तपाईहरुलाई use of native Korean number, Korean नम्बरको प्रयोग र कोरियन काउन्टिङ वर्ड, कोरियन चिजबिजको गणना सिकाउन लागिरहेको छु। र सम्पूर्ण साथीहरू, यदि तपाईहरु नयाँ मित्रहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्न पनि चाहन्छु। यदि तपाईहरुले सब्स्क्राइब गरेर मलाई साथ दिनुभयो भने पक्कै पनि मलाई पनि मनमा हौसला बढ्नेछ र नयाँ नयाँ भिडियो पनि तपाईहरु समक्ष ल्याउने कोसिस गर्नेछु। र सम्पूर्ण साथीहरू, आज पनि म तपाईहरुलाई नेटिभ कोरियन नम्बरको प्रयोग देखाउन चाहन्छु र साथै कोरियन चिजबिजको गणना यसमै जोडेर पनि देखाउन चाहन्छु। हस् त, अब लागौं हामी आजको पाठतिर। म यसलाई मेट्दैछु। तपाईहरुले पनि लेख्नुहोला, साथै मसँगै तपाईहरुले पनि यसलाई कण्ठ गर्नुहोला है त। म तपाईहरुलाई लेखिदिन्छु। नम्बर एकमा छ सी। सी भनेको बजे भनेको है त। ल, सी भनेको बजे भनेको। अब यो चाहिँ जस्तै 1 बजे, 2 बजे भन्दाखेरि चाहिँ 3 बजे, 10 बजे जति भने पनि बजेको पछाडि, अब जस्तै कि तपाईले चाहिँ नम्बरको पछाडि चाहिँ सी लाएपछि यो चाहिँ बजे भनेको हुन्छ है त। उदाहरणको लागि हेर्नुहोस्, 1 बजे भन्नुभयो, मेरो पेन अलिक लेख्दै छैन जस्तो छ। ल, 1 बजे भन्नुभयो तपाईले, 1 बजे है त। ल, 1 बजे भनेको चाहिँ के भन्छ त? हान सी। ल, अब जस्तै कि 10 बजे भन्नुभयो तपाईले, 10 बजे है त। यो 10 बजे भन्नु पर्यो भने यल सी। अब जस्तै कि 12 बजे भन्नु पर्यो भने 12 भनेको यल टु सी। ल हेर्नुहोस्, यो चाहिँ सी भनेको चाहिँ बजे भनेको बुझ्नुहोस् है त। अब नम्बर 2 मा हेर्नुहोस्, नम्बर 2 मा सिगान। सिगान भनेको चाहिँ समय र घण्टा भनेको है त। हामीले यसलाई दुई प्रकारले पढ्न सकिन्छ, समय र घण्टा। तर हामीले यहाँ भने घण्टा भनेर पढौँ है त, घण्टा भनेर पढौँ। अब तपाईलाई सिगान भनेको घण्टा हो, काउन्टिङ वर्ड हो। तपाईले कसैलाई सोध्यो तपाईलाई कति घण्टा लाग्छ, जस्तै कि कोरियादेखि नेपाल जान कति घण्टा लाग्छ भनेर तपाईले सोध्यो भने तपाईले चाहिँ जस्तै कि 5 घण्टा लाग्छ भन्नु पर्यो भने, अब हेर्नुहोस् 5 घण्टा हैन, घण्टा लाग्छ भन्नु पर्यो भने चाहिँ के भन्नुपर्छ त? थासत 5시간 भनेर भन्नुहुन्छ। ल, 5 घन्टा भनेको है। जस्तै कि नेटिभ कोरियन नम्बर अगाडि लेख्नुहुन्छ अनि सिगान लाउनु भने यति घन्टा लाग्छ भन्ने बुझाउँछ है त। यसरी बुझ्नुहोस्। ल, अब अर्को नम्बर 3 मा जाउँ। नम्बर 3 मा छ अब थाल। यो चाहिँ थाल हो, थाल दाल पनि भनिन्छ यसलाई है। यो चाहिँ महिना भनेको है त, महिना, महिना है त, यो महिना हो है। ल, महिना। अब एक महिना भन्नुहुन्छ हैन, एक महिना अब भन्नुभयो जस्तै एक महिना, एक महिना, महिना भन्नुभयो भने के भन्नुहुन्छ? हान दाल, हान थाल पनि भनिन्छ, दाल पनि भन्छ है, हान थाल। अब 5 महिना, 5 महिना थास थाल। ल, यसरी भनिन्छ। साथीहरू देख्दै हुनुहुन्छ कि देख्नुहुन्न? अब जस मेरो कालो पेन चाहिँ सकियो जस्तो छ है, कालो पेन राम्रो देखिन्थ्यो। ल, यसरी है। अब तपाईँहरू पनि लेख्नु होला। अब नम्बर 4 मा छ खाप। खाप भनेको यसको अर्थ चाहिँ बट्टा है, बट्टा भनेको है, बट्टा भनेको जस्तै कि हुन्छ नि, अब चुरोट एक बट्टा, अब यस्तै अब चुरोट एक बट्टा, या त अब कुनै यस्तो बट्टामा चिज हुन्छ नि, कुनै कुनै त अब यो पनि चुइगम पनि हुन्छ, यो ट्याब्लेट जस्तो हुन्छ नि, त्यो बट्टा साधारण त्यस्तो बट्टा भन्नु पर्यो भने चाहिँ खाप भनिन्छ है त। खाप भनेको बट्टा भनेको है त। जस्तै कि तपाईँले चाहिँ चुरोट एक बट्टा भन्नुभयो भने के भन्नुपर्छ त? अब जस्तै कि एक बट्टा चुरोट भन्नु पर्यो भने एक बट्टा बट्टा एक बट्टा चुरोट, चुरोट भन्नु पर्यो भने के भनिन्छ त? थाम्बे, थाम्बे हान खाप। ल, यस्तो भन्नुहुन्छ, थाम्बे हान खाप। थाम्बे भनेको चुरोट हो, हान खाप भनेको एक बट्टा। अब अर्को हेर्नुहोस्, सोङी। ल, सोङी, सोङी भनेको कुनै पनि गुच्छा के, अब झुप्पा भनेको, झुप्पा भन्छ नि। अब जस्तै कि अब यो सोङी भनेको एक झुप्पा दिनुहोस् न भन्दाखेरि एक बट्टा दिनुहोस् न भन्नु त मिल्दैन नि त। भनेपछि यसको काउन्टिङ वर्डहरू यो सबै गर्ने तरिका क्या। अब एक झुप्पा दिनुहोस् भन्ने ठाउँमा एक कप दिनुहोस्, अब जस्तै कि एक कप दिनुपर्ने ठाउँमा एक झुप्पा दिनुहोस्, एक बोतल दिनुहोस् भन्ने ठाउँमा एक कप दिनुहोस् भनेर एक बट्टा दिनुहोस् भनेर त मिल्दैन। भनेपछि यो सब मैले तपाईँहरूलाई चाहिँ यो काउन्टिङ वर्डसँगै नेटिभ कोरियन नम्बर युज हुने चाहिँ चिज वस्तुहरू सँगसँगै नेटिभ कोरियन नम्बर चाहिँ युज हुने ठाउँ देखाइरहेको छु है त। सोङ्गी भनेको अब हेर्नुहोस्, सोङ्गीमा धेरै हुन्छ। अब हेर्नुहोस् के के हुन्छ, फुलको झुप्पा, फुलको झुप्पा, झुप्पा, अङ्गुर, अङ्गुरको झुप्पा, अङ्गुरको झुप्पा, केराको कायो, कायो, लिचीको झुप्पा, ओ सरी, लिचीको झुप्पा, हरेक हुन्छ। अब यो झुप्पा भन्ने बित्तिकै लिचीको झुप्पा हैन, लिचीको झुप्पा, अब सबकै हरेक हुन्छ यहाँ। झुप्पा भन्ने बित्तिकै तपाईँले सँगी भनेपछि तपाईँले त्यो केराको झुप्पा, अङ्गुरको झुप्पा, केराको काइँयो, लिचीको झुप्पा यस्तो भन्नु पर्दैन। तपाईँले सँगी भनेपछि तपाईँले चिज हेर्नुहोस्, के चाहिँ तपाईँलाई चाहिएको त, त्यो चिज हेर्नुहोस्, त्यसपछि तपाईँले त्यो झुप्पा छ भने तपाईँले सँगी भनेपछि पुग्छ। जस्तै कि मानिलिउँ एउटा उदाहरण, ल तपाईँलाई चाहिँ फुलको झुप्पा चाहियो भनेपछि फुललाई के भन्छ त? फुललाई हेर्नुहोस् कोत भन्छ है त, कोत हान सोङ्गी। ल कोत हान सोङ्गी भन्नु भने फुल एक झुप्पा भयो। यो चाहिँ फुल एक झुप्पा है, फुल एक झुप्पा, एक झुप्पा, एक झुप्पा। अब जस्तै कि अर्को अब अङ्गुर एक झुप्पा भन्नुभयो भने हेर्नुहोस् फोदो, फोदो भनेको अङ्गुर हो, फोदो। अब यहाँ जति पनि भन्न सक्नुहुन्छ, अब जस्तै कि थासत सोङ्गी, ल थासत सोङ्गी, ल थासत सोङ्गी भन्यो भने अङ्गुर चाहिँ 5 झुप्पा भने, अङ्गुर 5 झुप्पा, 5 झुप्पा है, ल अङ्गुर 5 झुप्पा। यसरी के सोङ्गी भन्ने बित्तिकै त्यो झुप्पा भनेर जनाउँछ है त। अब अर्को लागौँ मारी, नम्बर 6 मा मारी। ल यो मारी भनेको चाहिँ जनावर के, जनावर पशु पन्छीहरू गन्दाखेरि चाहिँ मारी भनेर लाग्छ है। यो मारी भनेको चाहिँ जनावर पशु पन्छीहरू गणना गर्दाखेरि जस्तै कि जनावर, जनावर पशु पन्छी, पशु पन्छी है, जनावर र पशु पन्छीको गणना गर्दाखेरि यो मारी भन्ने लगाइन्छ। अब जस्तै कि अब तपाईँले चाहिँ अब के त अब के भन्नुहुन्छ, अब जस्तै कि अब घोडा चाहिँ 4वटा, घोडा 5वटा, घोडा एउटा भन्नु पर्यो भने घोडा भनेको कोरियनमा माल भनिन्छ, यो जनावर हो, त्यही भएर मारी यसको लाग्छ। माल थासत मारी, ल थासत मारी, मारी भनेको घोडा, घोडा 5वटा। ल हेर्नुहोस् घोडा 5वटा। तपाईँले जे लाग्छ अब जस्तो कि मारी भन्ने बित्तिकै जनावर सम्झिनुहोस्, त्यसपछि अब तपाईँले चाहिँ खाङाजी, खे, यमसो, सो, अब जे भए पनि होइन, ख्याकुरी, अब फिक्तुल्की, यस्तो के जे भए पनि नाक्था, अब तपाईँले जे आउँछ होइन जनावरको पशु पन्छीको, अब यस्तो भएपछि तपाईँले चाहिँ मारी लाउनु भयो भने त्यो चाहिँ जनावर भनेर चाहिँ बुझिन्छ। ल घोडा चाहिँ जनावर चाहिँ 5वटा रहेछ है भन्ने कुरो बुझियो कि यहाँबाट है। अब अर्को लागौँ नम्बर 7 मा गे चाहिँ, गे भनेको चाहिँ गोटा, गोटा है, गोटा या त ओटा, ओटा पनि भनिन्छ, वटा पनि भन्छ हैन, वटा। यो गोटा वटा ओटा भनेको है यो चाहिँ कुनै चिज बीच के गर्दाखेरि कुनै पनि चिजहरू चाहिँ अब जस्तै कि स्याउ भयो, सुन्तला भयो, जस्तै कि सुन्तला स्याउ, अब कुनै चिजहरू पनि अब यस्तो कुनै पनि यतिवटा दिनु न, स्याउ चाहिँ 4वटा दिनु न, सुन्तला 5वटा दिनु न, सुन्तला कतिवटा छ भन्दाखेरि 3टा छ, 5वटा छ भन्नु पर्दाखेरि चाहिँ यो गोटा वटा लाउँदाखेरि चाहिँ गे भनेर लाग्छ है त। भनेपछि अब तपाईँले चाहिँ उदाहरणको लागि मानिलिउँ तपाईँसँग 5वटा सुन्तला छ, 5वटा स्याउ छ, 5वटा स्याउ छ भन्नु पर्दाखेरि अब जस्तै 5वटा स्याउ भन्दाखेरि सागवा भनेको स्याउ, थासत थासत गे भन्नु भने पाँचवटा स्याउ भन्ने कुरो बुझाउँछ है त। अब नम्बर 8मा हेर्नुहोस्, नम्बर 8मा हेर्नुहोस्, फल। फल फल भनेको चाहिँ कस्तो भने तपाईँको फल भनेको सेट भनेको के थान भनेको है। अब जस्तै कि एक थान दुई थान भन्छ नि कपडाको, अब त्यस बेला चाहिँ अब जो पनि भन तर यसलाई थान नै होइन, कपडाको सेट के, अब कोट प्यान्टको सेट, एक सेट दिनुहोस्, एक थान दिनुहोस् भन्ने बेलामा चाहिँ यो चाहिँ अब कपडाको थानहरू गर्दाखेरि फल, जस्तै कि कपडाको के कपडाको थान, यो चाहिँ कपडाको थान हो है, कपडा थान। अब कपडाको थान हो यो फल भनेको, फल भनेको कपडाको थान हो होइन। अब जस्तै कि सुट, सुट चाहिँ एक थान भन्नु पर्यो भने के भनिन्छ त? सुट चाहिँ एक थान भन्नु पर्यो या त सुट पाँच थान भन्नु पर्यो भने हेर्नुहोस् के भनिन्छ, याङबोक, याङबोक थास, थास फल भनेको सुट, सुट 5 थान। ल सुट 5 थान भनेको, सुट 5 थान भनेको है त याङबोक है, याङबोक सुट 5 थान भनेको। अब साथीहरू म यसलाई मेटिदिन्छु, तपाईँहरू पज गरेर लेख्नु होला, म अर्कोतिर लान चाहन्छु, टाइम धेरै लामो धेरै लम्बिन्छ होइन। अब के गर्नु यस्तै छ। अब मैले तपाईँहरूलाई हुन त यो लेखिसकेर तपाईँहरूलाई बुझाउन पनि ठिक हुन्थ्यो, अगाडि नै लेखेर भिडियो चाहिँ बनाउँदा पनि, तर कस्तो भने मैले चाहिँ यसरी नै तपाईँहरूलाई चाहिँ मैले लेख्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने बेसिक सिक्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ लेख्नु पनि जानिँदैन, कसरी घुमाउने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर चाहिँ मैले लेख्दै गरेको बेला तपाईँहरूले त्यसमा तपाईँले आँखा लाउनु भयो, मन लाउनु भयो भने लेख्न पनि सजिलो हुन्छ। यो तरिकाले यताबाट घुमाउँदाखेरि यस्तो बन्ने रहेछ भन्ने कुरा पनि सिक्नुहुन्छ कि भनेर मैले तपाईँलाई यो लेखिदिँदैछु। अब लागौँ नम्बर 9मा। नम्बर 9 साराम, लिटरली मिनिङ मान्छे हो यसको, अनि म्याउ, अनि त्यसपछि बुन। मानिसको गणना गर्दाखेरि तीन प्रकारले गरिन्छ यो मानिसको गणना है त। मानिसको गणना है, यो मानिसको गणना। ल देख्दै हुनुहुन्छ, मानिसको गणना गर्दाखेरि तीन प्रकारले गणना गरिन्छ। अब हेर्नुहोस्, साराम, म्याउ अनि बुन। साराम, म्याउ र बुन। अब जस्तै कि साराम र म्याउ भनेको चाहिँ हामीले नर्मली रूपमै युज गर्न सकिन्छ। जस्तै कि साराम भनेको अब जस्तै कि तपाईँको साथी, सँगसँगैको साथी, अब एउटा चाहिँ नर्मली तरिकाले बोलिने मान्छेसँग चाहिँ साराम म्याउ हामीले युज गर्न सक्छौँ।
तर बुन भनेको चाहिँ एउटा उच्च आदर, रेस्पेक्ट तरिकाले चाहिँ बोल्दाखेरि, जस्तै कि आफ्नो अभिभावकहरू बुवा आमा हुनुहुन्छ, आफ्नो टिचरहरू हुनुहुन्छ, आफ्नो जस्तै कि म्यानेजरहरू हुनुहुन्छ, मालिकहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले बुन प्रयोग गरिन्छ। भने जस्तै कि कतिजना त्यहाँ मान्छेहरू छन् त भनेर तपाईँको साथीले सोध्यो र त्यहाँ पनि तपाईँको अरू साथीहरू नै छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले साराम र बुन प्रयोग गर्न सकिन्छ। जस्तै कि थासत साराम भन्यो भने पाँचजना मान्छेहरू नै छ भन्ने कुरै नै हुन्छ हैन। यो पाँचजना भनेको है, पाँचजना भनेकै हो। तर यो चाहिँ आफू सँगसँगैको मान्छेहरूलाई, साथीहरूलाई रेस्पेक्ट नगर्ने तरिकाले। अनि म्याउ पनि त्यस्तै हो। अब जस्तै कि तपाईँले चाहिँ अब कसैले चाहिँ तपाईँलाई सोध्यो, अब साथीले सोध्यो कतिजना मान्छेहरू छन् भने अब यस्तै हो अब होइन, हान म्याउ, हान म्याउ भन्नुभयो भने यो पनि एउटा मान्छे भनेको, एउटा मान्छे छ भनेको चाहिँ बुझ्नुपर्छ। एउटा मान्छे होइन, एउटा मान्छे भन्ने कुरो यसरी बुझिन्छ। तर जस्तै कि कसैले चाहिँ तपाईँलाई सोध्यो टिचर चाहिँ तपाईँको स्कुलमा कतिजना छ भन्नुभयो भने तपाईँले चाहिँ मेरो स्कुलमा चाहिँ टिचर चाहिँ 5जना हुनुहुन्छ भन्नु पर्यो भने तपाईँले उदाहरण हेर्नुहोस्, सन स्याङ निम, सनस्याङनिम भनेको टिचर, इ भनेको यो पार्टिकल सब्जेक्ट, साङसिङनिमी थासत बुन 있습니다 भन्नु भने यो एकदमै मिलेको। जस्तै कि 선생님이 다섯 분 있습니다 भन्नु भने मेरो टिचर चाहिँ 5जना हुनुहुन्छ भनेको भन्ने बुझाउँछ। यसले चाहिँ एकदमै रेस्पेक्ट गरेको। भनेपछि यो हामीले अब पछि सिक्नेछौँ। यिनीहरू भनेको पार्टिकल सब्जेक्ट हो, यो बनिँदा र सुन्निँदाबाट आएको, यो इत्ताको भव हो, इत भनेको यो पछि हामीले सिक्नेछौँ। भनेपछि यो चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ 선생님 다섯 분 भन्नु भने यो चाहिँ रेस्पेक्ट गरेर युज गर्दाखेरि चाहिँ बुन चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा बुझौँ है त। अब भिडियो लामो भइसक्यो, मैले साथीहरू तपाईँहरूलाई धेरै सिकाउनु छ, तर पनि भिडियो लामो हुँदैछ, के गर्ने होइन। अब हेर्नुहोस्, अब छान भन्ने अब सिकाउँ। यो छान पनि जान पनि भनिन्छ होइन। यसलाई नम्बर 10मा, यसलाई चाहिँ नम्बर 10मा अब यसलाई ल जान पनि भनिन्छ, छान पनि भनिन्छ होइन। एक मैले तपाईँलाई सिकाइरहेको छु, ज अगाडि आयो भने छ पनि हुन्छ भनेर। तपाईँहरूले यो अवस्थामा पढिने हो, यो अवस्थामा बोलिने हो, छान भनेर म चाहिँ भन्छु होइन। यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि, केमा युज गर्छौँ भन्दाखेरि चाहिँ कप गिलास जस्तो कुराहरूमा, अब कप गिलासहरू हुन्छ नि, अब त्यस बेला चाहिँ हामीले कप र कप अनि गिलासलाई चाहिँ छान भनिन्छ। अब जस्तै कि तपाईँलाई एक गिलास चिया चाहियो भनेपछि तपाईँले के भन्नुहुन्छ त? छा भनेको चिया, हान भनेको एक, छान भन्यो भने सरी, छान भन्यो भने के भयो? एक गिलास चिया भयो, एक गिलास एक गिलास चिया चिया यस्तै हो। अब अर्को फेरि उयु उयु थु छान भन्नु भने दुध दुध दुई गिलास, दुई गिलास अथवा दुई कप भन्दा पनि भयो, दुई कप यस्तो। यसमा चाहिँ हामीले कप गिलासहरू प्रयोग गर्दाखेरि छान भनेर चाहिँ प्रयोग गरिन्छ है त साथीहरू। अब अर्कोतिर लागौँ छे, अर्कोतिर लागौँ 12 नम्बरमा, 12 नम्बरमा छे। यो चाहिँ घरहरूको गणना गर्दाखेरि चाहिँ छे भनेर गणना गरिन्छ। जस्तै कि मानिलिउँ तपाईँले चाहिँ अब कसैले तपाईँलाई सोध्यो त्यहाँ कतिवटा घरहरू छ भने घरको गणना है, यो चाहिँ घरको गणना, घरको गणना तपाईँहरूलाई चाहिँ कतिवटा घर छ भनेर सोध्यो भने थासत, थासत छिप, थासत छिप छे भनेर चाहिँ भन्नु पर्यो। भनेपछि 5वटा घर छ, 5वटा घर भनेको चाहिँ थासत छिप छे भनेको चाहिँ 5वटा घर छ है त। अब अर्को दे, ल दे भनेपछि यो दे पनि भनिन्छ हैन, सरी 13, यो दे हो है। ल यो चाहिँ के भने ठुल्ठुला मिसिनहरूको गणना गर्दाखेरि चाहिँ हामीले यो देको प्रयोग गरिन्छ। ठुला ठुला मिसिनहरू है, अब ठुला ठुला मिसिनहरू, ठुला ठुला मिसिनहरू, ठुला ठुला मसिनहरू है, ठुला ठुला मसिनहरूको गणना गर्दा है त यो ठुला ठुला मसिनहरू। जस्तै कि तपाईँलाई चाहिँ कसैले अब सोध्यो अब गाडी इलेक्ट्रोनिकको सामानको बारेमा चाहिँ गाडीहरू ठुल्ठुलो गाडीहरू हुन्छ नि, अब कतिवटा अब गाडी बस भयो, अब ट्रेन भयो, अब यस्तै रेल भयो, यस्तै अब फ्रिजहरू भए, अब त्यस्तै वासिङ मेसिनहरू भए, टिभीहरू भए, ठुल्ठुला चिजहरू तपाईँले चाहिँ गणना गर्दाखेरि दे प्रयोग गर्नुहोला। जस्तै कि तिनवटा कार छ भन्नु पर्यो भने के भन्नुपर्छ त भन्दाखेरि से भनेको 3, सेटलाई से भनिन्छ भनेर मैले तपाईँलाई भनिरहेको छु। से भनेको 3, छादौँ, छादौँ छा भनेको कार, दे भनेको काउन्टिङ वर्ड। भनेपछि तिनवटा कार भन्नु पर्यो भने के भनिन्छ त? तिनवटा कार, तिनवटा गाडी, तिनवटा गाडी भन्नु पर्यो नि के भनिन्छ भन्दाखेरि से छादौँ छ दे भन्नु पर्यो भने यो चाहिँ काउन्टिङ एकदम तिनवटा गाडी छ भनेको छ। अब एकदम भिडियो लामो भइसक्यो साथीहरू, अब अर्को पनि सिकाइहाल्छु। ल नम्बर 14 मा यो हेर्नुहोस्, ब्याउ। ब्याउ भनेको चाहिँ यो चाहिँ बोतल है, बोतल, बोतल काउन्टिङ गर्दाखेरि अब जस्तै कि पानीको बोतल नि, पानीको बोतल मलाई चाहिँ एक बोतल दिनुहोस्, दुई बोतल दिनुहोस् भन्नुहुन्छ। अब त्यस्तोमा चाहिँ यो पानीको बोतल अथवा म्याक्चु बियरको बोतल, सुजु रक्सीको बोतल, यस्तो बोतल गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो ब्याउ भन्ने चाहिँ गरिन्छ है। जस्तै कि तपाईँले चाहिँ भन्नुहुन्छ पानीको बोतल होइन, पानी भनेको मूल, मूल, मूल भनेको पानी, मूल हानम्याउ, हानब्याउ, हानब्याउ भन्नुभयो भने पानी एक बोतल, एक बोतल, ल यस्तो पानी एक बोतल। अब त्यस्तै हेर्नुहोस्, यो चाहिँ ब्याउ भनेको चाहिँ बोतल गर्दाखेरि भनेर बुझ्नु होला है त। एकदमै भिडियो लामो हुँदै जाँदैछ साथीहरू, तपाईँलाई बोर लाग्छ होला है। अब जस्तै कि नम्बर 15 मा हेर्नुहोस्, यो वन, वन भनेको चाहिँ यो पटाक भनेको है, कति पटाक भन्ने हुन्छ नि, यो पटाक भनेको चाहिँ वन है त, पटक अथवा चोटि। जस्तै कि कति पटक जानुभयो, कसैले सोध्छ नि तपाईँ चाहिँ कोरिया कति पटक जानुभयो भने म 5 पटक गएँ, 4 पटक गएँ, 2 पटक गएँ, कुनै पनि। त्यस्तै अब यो पटक चोटि भन्दाखेरि चाहिँ अब जे होस् वन लाउनुहोस् है त। भनेपछि थासत बान वन अथवा थु वन, थु वन भन्नुभयो भने दुईचोटि, दुईचोटि।
ल है, अथवा पटक यस्तो है, यो चाहिँ पटक अथवा चोटि गर्दाखेरि लाग्छ है त। ल त साथीहरू, मैले तपाईहरुलाई धेरै अझै पनि यो काउन्टिङ वर्ड धेरै छ साथीहरू हैन, तर पनि मैले सारांश रूपमा तपाईहरुलाई चाहिँ बुझाएको छु। र बाँकी अंश पनि छ, धेरै नै छ है। अहिले मैले तपाईहरुलाई 15 सम्म मात्रै सिकाएको छु भनेपछि यो त 30 35 कति हुन्छ। यदि भयो भने म तपाईहरुलाई यसको अर्को पार्ट बनाएर फेरि सिकाउने छु र अहिलेलाई चाहिँ म तपाईहरुसँग छुट्टिन चाहन्छु। र के कुराहरू सिक्दै हुनुहुन्छ, कति कुराहरू बुझ्नु भएको छ साथीहरू, तपाईहरुले मलाई कृपया प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू यदि हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। भन्दै अर्को पार्टमा भेटौँला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।